काम त थियो, अलिअलि आउँछ, कहिले काहीँ आउँछ, कहिले त भोकै बस्नुपर्छ, काम छैन।
वडामा जाँदा चाहिँ के भने वडाले दिएन?
दिँदैनन् मलाई त, मेरो नागरिकतै छैन। श्रीमान हरायो, कता हरायो हरायो, ऊ अब तर 18 वर्ष भयो हराएको, म भाटामा आएको छैन।
वडाहरूले पनि नागरिकता छ छैन भनेर यस्तो बेलामा चाहिँ नि हेर्नु हुँदैन थियो।
चिउरा एक बोराको कति हुन्छ? केजी हो? एक बोरा त्यो निकाल्दिनँ। अनि तपाईँको साबुन, नुहाउने साबुन 5वटा है,
हेलो भाइ, त्यो बुढी आमालाई त्यता बस्नु भन्नुहोस् है।
होइन,
त्यो बुढी आमा
3वटा यहाँ, त्यसमा 4वटा भयो होइन,
पाँचवटा,
5वटा को को भयो,
ए त्यो तिनवटा, चारवटा।
4वटा यति भयो।
ए यहाँको दिदी उता
चिउरा, लाइफबोय, बिस्कुट अनि साबुन होइन सर, यति होइन?
चिउरा लान्छु नि त।
पीडित कस्तो छ के छ बरु दुईजना चाहिँ अनुगमन पठाएर चाहिँ नि यस्तो राहत भन्ने चाहिँ बाँड्नु पर्ने हो। हामीले कमाउने भनेकै के हो, मर्दाखेरि लाने होइन।
हजुर,
यस्तो चाहिँ पीडितहरूलाई चाहिँ नि बाँडिदिने उ गर्ने भनेर चाहिँ नि यस्तो सोच राखेर चाहिँ नि म आज आमालाई चाहिँ नि यस्तो रासनहरू दिउँ भनेर चाहिँ आएको छु।
पुग्छ पुग्न त, तर दबाई किनेर खाने पैसा नै छैन। मलाई अलिकति त्यो दबाई किनेर खाने पैसा चाहिँ छैन।
उहाँलाई दबाई किन्नलाई 2000 पनि,
मलाई अलिकति त्यो दबाई किनेर खाने पैसा चाहिँ छैन।
उहाँलाई दबाई किन्नलाई 2000 पनि
यो दबाई खानालाई चाहिँ सरले 2000 दिन्छु भन्नुभएको छ है।
है, त्यति पनि किन्नु, पछि केही पऱ्यो भने चाहिँ होला।
यतिले चाहिँ हुन्छ नि है।
हस् हस्,
है, यो रासन लिनुहोस् त। एक बोरा चामल छ, अनि 2 केजी दाल, अनि 1 लिटर तेल, साबुन, नुहाउने साबुन, लुगा धुने साबुन, चिउरा, चाउचाउहरू छ है। यो लिनुहोस् त। यति भएपछि त तपाईँको यो लकडाउनसम्म यो महिनाभरि त पुग्छ नि है आमा
पुग्छ पुग्न त। बाबु सही गरिदिनु भयो यस्तो दुःख परेको बेलामा। के गरौँ, काम छैन, कहाँ जाउँ भइरहेको थियो। अब हजुरहरूले दिनुभयो, धन्यवाद हजुर, तपाईँहरूलाई धन्यवाद छ।
हुन्छ ल, तपाईँ खुसी भएर खानुहोस् होइन, तपाईँले चिन्ता नगरिकन चाहिँ नि तपाईँ खानुहोस्, उ गर्नुहोस् है,
हजुर
है। यो लकडाउन छ है, यो जसरी भए पनि खुवाएर
चिन्ता लिनु पर्दैन,
हजुर,
खुसी हुनुहोस् है, हाँस्नु भएको छ है।
खुसी हुनुहोस् है। यस्तो बेलामा चाहिँ हाँस्नु।
दर्शकबिन, जुन जोरपाटी वडा नम्बर 8 मै हिजो भएको घटनामा जोडिनुभएका केही पीडित पक्षहरूसँगको कुराकानी हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। उहाँहरूका पीडा प्रत्येक आँखाहरूमा देखिएका थिए, प्रत्येक मन आवाजहरूले बोलिरहेका थिए।
छ बिचरा बुढी मान्छे
काम गर्न सक्दिनँ, कोही पनि छैन, छैन मेरो कोही पनि। अनि
मास्क खोलेर भने हुन्छ अलिक टाढो।
कहाँ बस्नुहुन्छ?
म सँगै हो टाढामै ढुङ्गे धारा वराला म
सँगै अनि एक्लै
कति एक्लै बस्नुहुन्छ?
नातिनी छ एउटा सानो,
नातिनी छ यत्रो सानो छोरी त छैन यहाँ, खोइ ठेकान
छोरी चाहिँ
सबै आफ्नो आफ्नो घर गएको छ।
छैन, आफ्नो आफ्नो ठाउँमा कता गयो कता कहाँ कहाँ बस्छन् थाहा छैन, मतलबै छैन, मतलब गर्दैनन्। म एक्लै छु, के गर्ने के गर्ने। अब झन् काम गर्न सक्दैन, काम गर्न गरिरहन्थ्यो, अहिले बन्द भएकोले काम गर्न पाएन, अनि खर्च पनि हुँदैन घरमा, के गर्ने, धेरै दुःख पाइरहेको छ म चाहिँ।
तपाईँ र सानो नातिनी बस्नुहुन्छ।
हजुर, 7 वर्षको, 7 वर्ष पुरा पुगेर 8मा लाग्यो।
कति वर्षको नातिनी? के गर्नुहुन्थ्यो?
मैले मार्बल चिप घोर्थ्यो, अहिले मार्बल चिप काम गर्नु सक्दैन पनि। अनि काम मान्छे काम आयो भने ऊ काम गर्नेहरूलाई बोलाउँछु, काम लगाउँछु गर्थेँ, अहिले कामै छैन। अहिले त धेरै काम हटिसक्यो, छैन।
अहिलेको बन्दले गर्दा त्यो कामहरू पनि पाइरहनु।
बन्द गर्ने पर्ने गर्दा फेरि गिरनाइट मात्रै राख्छन्। अहिले मैले काम गर्ने जति केही पनि छैन, छैन। बसेको बसै कति महिना भइसक्यो बस्या बसै गरिराखेको, धेरै भयो बसिराखेको। अनि यो
नजिक नजिकै बस्नुहुन्छ?
नजिकै छ।
घर एउटै एकै ठाउँमा बस्छ।
कति भाडा तिर्नुहुन्छ?
2500
2500 भाडा पनि तिर्नु छ है अहिले।
हजुर, सानो कोठा छ, 2500।
त्यति पनि तिर्नै सक्दैन मैले, गाह्रो।
हस् हस् हजुर, चिन्ता नगर्नुहोस् है। उहाँहरू खान नपाएर बिजोग अवस्थामा छन्। लकडाउन त भएकै छ, हामी सरकारले राज्यले तोकेको नियमको पालना अवश्य गर्छौँ। चिउरा एक बोराको कति हुन्छ? केजी हो? एक बोरा त्यो निकाल्दिनँ। अनि तपाईँको साबुन, नुहाउने साबुन 5वटा है।
हेलो भाइ, त्यो बुढी आमालाई त्यता बस्नु भन्नुहोस् है।
चिउरा भयो होइन,
त्यो बुढी आमा
साबुन, लक्स, लाइफ
3वटा यहाँ, त्यसमा 4वटा भयो होइन,
पाँचवटा।
5वटा को को भयो,
ए त्यो तिनवटा, चारवटा।
4वटा यति भयो।
जम्मा
ए यहाँ त मुको दिदी उता
चिउरा, लाइफबोय, बिस्कुट अनि साबुन होइन सर, यति होइन?
चिउरा लान्छु नि त।
अगाडि
दुईटा त्यही बुढी दुईटा,
हेरौँ न, आउनु हेरौँ अहिले दल हेर्ने हेरौँ।
अघिको आमा दुईटा।
तर भोकमरी लाग्न थाल्यो, के गरौँ, ओडाले सुनेको छैन भन्ने गुनासो भइसकेपछि मैले उहाँहरूलाई बाचा गरेको थिएँ कि तपाईँको घर दैलोमा अवश्य रासन पुर्याउँछु भनेको थिएँ। यहाँ आएको छु, अवश्य पनि वृद्ध आमा हुनुहुन्छ, उहाँसँगको कुराकानी जोड्छु र उहाँलाई आज खाद्यान्न पनि मेरो मित्र सुबिक साई आउनु भएको छ, उहाँले सपोर्ट गर्नुभएको छ र मेरो तर्फबाट, सुबिक साईको तर्फबाट यहाँ चाहिँ उहाँका लागि केही सपोर्ट गर्दैछौँ। आमा नमस्ते।
हजुर, मेरो त छोराछोरी त छन्, छोराछोरीहरूको पनि बिहा भइराखेको छ, दुःख छ। अनि म पनि एक्लै बस्छु, कोही पनि छैन भनौँ भने छोराछोरी छ, अब भए पनि के गर्नु, तिनीहरूलाई नै छैन। अब म एक्लै जहिल्यै कति वर्ष 30 वर्ष भइसक्यो एक्लै एक्लै बसिरहेको, अनि दुःख गरेर खाइरहन्छु। अहिले अब यो अवस्थामा चाहिँ अब काम गर्नलाई छैन, काम त थियो अलिअलि आउँछ, कहिले काहीँ आउँछ, कहिले त भोकै बस्नुपर्छ, काम छैन। म धेरै दुःख पाएको छ, फेरि यस्तो भएको छ, फेरि रोगी छु, फेरि म पनि दबाई किनेर खाइरहन्छु। दबाई किनेर खायो भने यो खुट्टा चाहिँ घुँडामा दुख्छ, त्यो हिँड्नु सक्दैन, निको हुन्छ। अनि फेरि काम गर्नु जान्छु, अनि आफू काम गर्नु सक्दैन, साथीहरूलाई काम लगाएर खान्छु। अनि त्यहाँबाट एक दुई दिन हुन्छ काम, त्यहाँबाट कामै हुँदैन सर, के गर्नु, धेरै
अहिले लकडाउनले गर्दा एक दुई दिनको काम पनि हरायो। हजुर, कति वर्ष पुग्नुभयो?
हरायो, कामै छैन। म 60 वर्ष
60 वर्ष। नातिनी पालेर बस्नु भएको छ है।
नातिनी पारेर बसेको, 7 वर्ष, 7 वर्ष 8 वर्ष लाग्यो।
कति वर्ष कि नानी? 8 वर्ष है। अनि वडामा जाँदा चाहिँ के भने, वडाले दिएन?
दिँदैनन् मलाई त, मेरो नागरिकतै छैन, सानै बच्चैदेखि बाबुआमा नभएको, अनि आफै बिहा गरे छोराछोरी भए पनि अब छोराछोरीहरू उतै गएर चाहिँ नागरिकता बनाए, म चाहिँ जानु सकेन, बाटो पनि बिर्सिन्छु, अब चिन्दा पनि चिन्दिनँ। धेरै भयो वर्ष भयो यहाँ बसेको पनि, 30 वर्ष 35 वर्ष भइसक्यो, गएको पनि छैन। घर छ भने छ, तर मेरो घर चाहिँ छैन।
छैन है। श्रीमान
श्रीमान हरायो, कता हरायो हरायो, ऊ अब तर 18 वर्ष भयो हराएको, म भाटामा आएको छैन।
के नाम थियो श्रीमानको?
मोहन श्रेष्ठ।
मोहन कि? मोहन श्रेष्ठ है। गाउँ थाहा पाउनु भएन, घर कहाँ हो के?
गाउँ चाहिँ उता चितवनै हो, जयमङ्गला।
त्यहाँ जग्गाहरू छैन, केही छैन।
छैन छैन,
त्यहाँ आफन्तहरूसँग सोधपुछ गर्नु भएन?
म गएकै छैन, सोधपुछ पनि गरेको छैन।
सविक साई आउनु भएको छ, मेरो मित्र साथीले चाहिँ आज यस्तो अवस्था छ भने मिलेर गरौँ न त सपोर्ट भन्नुभयो। एकदमै उहाँ सफल व्यवसायकर्मी, मेरो साथी पनि धेरै खुसी लागेको छ। आमाको पीडा देख्नुभयो सर, आज घर दैलोमा आउनु भएको छ, मेरो एक वचनमा तपाईँले ल गरौँ न त भनेर आउनुभयो। के भन्न चाहनुहुन्छ उहाँको पीडा देख्दा?
अब आमाको पीडा हेरेरै अब चाहिँ नि हजुर मैले ऊ मिडियामा देखेँ है, त्यस्तै लाएर चाहिँ नि मैले चाहिँ नि यस्तोहरूलाई चाहिँ हामीले दिनुपर्छ भनेर चाहिँ नि यति चाहिँ हामीले सहयोग गरेको छु होइन। त्यस्तै अरू फेरि समस्या पऱ्यो भने चाहिँ नि हामीले चाहिँ नि गर्ने छौँ होइन। यस्तोहरूलाई चाहिँ हामीले गर्नुपर्छ। तर यस्तो हेरेर चाहिँ नि वडाहरूले पनि नागरिकता छ छैन भनेर यस्तो बेलामा चाहिँ नि हेर्नु हुँदैन। त्यो पीडित कस्तो छ के छ, बरु दुईजना चाहिँ अनुगमन पठाएर चाहिँ नि यस्तो राहत भन्ने चाहिँ बाँड्नुपर्ने हो। यो त सबै चाहिँ राजनीतिक खेल जस्तै भयो तपाईँको होइन। यो पीडित हेरेर चाहिँ दिनुपर्ने हो, त्यति हो। अब उहाँलाई कस्तो छ के छ अरू बेलामा पनि हामीले हेर्छु, उ गर्छु।
अवश्य पनि।
हस्,
अहिलेको यो अवस्था देख्दाखेरि जस्तो यो राजनीति चलखेल गर्ने, यो लकडाउनको समयमा मान्छे यस्ता पीडामा हुनुहुन्छ, जो आमा 60 वर्ष भए भन्नुहुन्छ, नागरिकता नभएर उहाँ नेपाली हो कि होइन पहिचान त हामीले गर्न सकिहाल्छौँ नि भन्नुहोस् त, तर पनि उहाँलाई 2-4 छाक दिँदैमा केही जान्छ जस्तो लाग्दैन, किन यस्तो गरे होला, के भन्न चाहनुहुन्छ यो?
हजुर हजुर सकिन्छ। होइन, यस्तै अब सबै राजनीति यो भइरहेछ होइन। यस्तो अब तपाईँले पहिचानले पनि थाहा हुन्छ नि यो नागरिकता छ छैन भन्ने ऊ हुँदैन होइन। तर दुईजना चाहिँ अङ्गमन टोली आएर कस्तो छ के छ यस्तो अवस्थामा चाहिँ नि हामीले चाहिँ नि कस्तो कस्तो मान्छेलाई त दिन्छ भने चाहिँ नि उहाँ बुढी मान्छेलाई चाहिँ नि हामीले दिनुपर्छ नि। त्यही हेरेर हिजो मैले मिडियामा हेरेर यस्तै सहन नसकेर हजुरलाई मैले कल गरेर चाहिँ बोलाएर चाहिँ नि यस्तो गरौँ, हामी तारा भयो भने चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ नि हामीले कमाउने भनेकै के हो, मर्दाखेरि लाने होइन, यस्तो चाहिँ पीडितहरूलाई चाहिँ नि बाँडिदिने ऊ गर्ने भनेर चाहिँ नि यस्तो सोच राखेर चाहिँ नि म आज आमालाई चाहिँ नि यस्तो रासनहरू दिउँ भनेर चाहिँ आएको छु होइन।
हजुर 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 हजुर,
जे होस् खुसी लाग्छ यस्तो चाहिँ नि पाउँदा।
आज यो काम गर्न पाउँदा खुसी छ एकदम। Thank you so much सविक sir.
दबाई किनेर खानु पनि
मेरो एउटा वचनले एकदमै यहाँसम्म र तपाईँको यो महान विचारलाई म सम्मान गर्छु, सधैँ तपाईँले सोचेको पनि पुगोस्। र आमा के भन्न चाहनुहुन्छ, यो रासन लिनुहोस् त। एक बोरा चामल छ, अनि 2 केजी दाल, अनि 1 लिटर तेल, साबुन, नुहाउने साबुन, लुगा धुने साबुन, चिउरा, चाउचाउहरू छ है। यो लिनुहोस् त। यति भएपछि त तपाईँको यो लकडाउनसम्म यो महिनाभरि त पुग्छ नि है आमा?
पुग्छ, पुग्ने त, तर दबाई किनेर खाने पैसा नै छैन।
अवश्य पनि त्यो विषयमा हामी अवश्य सहयोगीदाताहरूले तपाईँको सम्पर्क अवश्य गर्नुहुनेछ, हामी सपोर्ट अवश्य प्रयास गराउनेछौँ है। अहिलेको समय भनेको यो भोको पेट चाहिँ तपाईँहरू रहेका थियौँ भन्ने गुनासो थियो, त्यो त पूर्ति भएको छ नि, कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
कति दिन जानुभयो वडामा?
अघि गएको ठाउँमा अब नागरिकता नभए नदिने रे, गएँ, दिएन दिएन दिएन।
वडामा 2-3 पटक त जानुभयो नि होइन? दिएन। हजुर,
अनि फर्केर आएँ म फेरि, म त यहाँ बसिरहेँ।
कतिको खुसी हुनुहुन्छ आज?
खुसी छ, खुसी छ।
खुसी हुनुहुन्छ?
मलाई अलिकति त्यो दबाई किनेर खाने पैसा चाहिँ छैन।
उहाँलाई दबाई किन्नलाई 2000 पनि दिदिनुहोस् होइन
यो दबाई खानलाई चाहिँ सरले 2000 दिन्छु भन्नुभएको छ है, यतिले चाहिँ हुन्छ नि है?
है, त्यति पनि किन्नु केही पऱ्यो भने चाहिँ होला।
हस् हस्,
है, हस्, यो राख्नुहोस्। के भन्न चाहनुहुन्छ हाम्रो सविक साईज्यूलाई
धन्यवाद उहाँलाई। बाबु सहयोग गरिदिनु भयो यस्तो दुःख परेको बेलामा। हजुरहरूले सबैले दुःख देख्नुभयो, दिनुभयो, मलाई खुसी छ। मलाई अब ढुक्क भयो। मैले धेरै पिर एकदम थियो, धेरै पिर सको भइरहेको थियो, चिन्ता फिक्री भइरहेको थियो। अनि म धेरै के गरौँ, काम छैन, कहाँ जाउँ भइरहेको थियो। अब हजुरहरूले दिनुभयो, धन्यवाद हजुर, तपाईँहरूलाई धन्यवाद छ।
हुन्छ ल, तपाईँ खुसी भएर खानुहोस् होइन, चिन्ता नगरिकन चाहिँ नि तपाईँ खानुहोस्, उ गर्नुहोस् है,
हजुर
है? यो लकडाउन छ अनि त्यस पछाडि चाहिँ अब तपाईँले पनि मेहनत गर्नुपर्छ होइन, हामी सबैले मेहनत गर्छौँ, हामी पनि काम गर्ने नै हो होइन।
चिन्ता लिनु पर्दैन, लकडाउन छ,
हजुर
तर अहिलेको समयको तपाईँका लागि पूर्ण भएको छ। अब नातिनीलाई मिठो मिठो खुवाउनु होला है, यो जसरी भए पनि खुवाएर खुसी हुनुहोस् है,
हजुर,
खुसी हुनुहोस् है, यस्तो बेलामा चाहिँ
हाँस्नु भएको छ है,
हस्
हाँस्नु है, एकदम
एकदमै खुसी हुनुहोस् है।
हस्,
हस् हस्, धन्यवाद।
हस्।
हस्।
धन्यवाद।